सांसदहरूले शपथ लिएको एक महिना बितिसक्दा पनि संसदीय दल नेता चयन गर्न नसकेपछि कांग्रेसको नेतृत्वमाथि नै प्रश्न उठ्न थालेको छ। पार्टी नेतृत्व र सहमति हुन नसके निर्वाचन गराएर पनि नेता छान्ने बताउँदै आएको थियो, तर अझै टुङ्गो लागेको छैन। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले नयाँ वर्षको आरम्भसँगै दलको नेता चयन हुने बताएका थिए। निर्वाचन गरेर भए पनि वैशाखको पहिलो साताभित्र दलको नेता छान्ने उनको भनाइ थियो। सांसदहरूको शपथ भने 12 चैतमै भएको थियो। प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका सबै दलले संसदीय दलको नेता चयन गरिसकेका छन्। पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा बीचमै तालमेल नहुँदा संसदीय दल नेता छनौटमा ढिलाइ भइरहेको नेताहरू बताउँछन्। संसदीय दलको नेता चयन नहुँदा सरकारसँग समन्वय, नीति निर्णय धारण निर्माण तथा संसदीय गतिविधिमा अन्यल खडा भएको कांग्रेस सांसदहरूले बताएका छन्। संसदीय दलको नेता चयनमा ढिला हुँदा आफैभित्र विभाजनको रेखा कोरिने र अविश्वास बढ्दै जाने जोखिम हुन सक्छ। सभापति थापा पक्षमा रहेका एक नेताले भने, यसले आन्तरिक एकता कमजोर बनाउने मात्र होइन, देशभर पार्टीभित्रै नकारात्मक सन्देश जान सक्छ। यो अन्यल अब धेरै लम्ब्याउन हुन्न भनिरहेका छौँ। सर्वसम्मत हुन नसकेपछि दलको नेता चयन गर्न शुक्रबारका लागि निर्वाचन तालिका प्रकाशन भइसकेको थियो। अपराह्न 3 बजे मनोनयन गरेको त्यसै दिन मतदान गर्ने कार्यक्रम थियो। सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको नेतृत्वमा गठित निर्वाचन समितिले प्रक्रिया अघि बढाइरहेकै बेला सभापति थापाको अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले अचानक निर्वाचन स्थगन गर्यो। त्यही बैठकले उपसभापतिद्वारा विश्वप्रकाश शर्मा र पुष्प भुसाल, महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेलाई सर्वसम्मति जुटाउन जिम्मेवारी दिएका थियो। घिमिरेले शनिबारसम्म भएका छलफलका आधारमा सहमति जुट्ने दावी गरे। आइतबार हुन नसकेको ढिलामा सोमबार नेता चयन हुने उनको भनाइ छ। आकांक्षीहरूबीचको छलफल सहमति उन्मुख भएको छ। आइतबार बिहान सभापति थापासँग बस्ने बैठकबाट समझदारी हुन्छ। त्यस लगत्तै प्रक्रिया सुरु गरेर दलको नेता घोषणा गर्न सकिन्छ। यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल साज्ञानलाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, धन्यवाद।